नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, शिक्षक र सरकारबीच सहमति भयो, तर शिक्षक र सरकारबीच सहमति भए पनि शिक्षकसँगै आन्दोलनमा रहेका विद्यालयका कर्मचारीहरू भने यति बेला उक्त सहमतिप्रति असन्तुष्टि व्यक्त गरिराखेका छन्। जति बेला शिक्षकहरू आन्दोलनमा थिए त्यति बेला विद्यालय शिक्षा ऐन नभइकन कुनै पनि हालतमा आन्दोलन नरोकिने भनेर शिक्षकहरूले बताइराखेको अवस्था थियो भने यति बेला सरकारसँग त्यो असार 15 सम्ममा विद्यालय शिक्षा ऐन ल्याउने सहमतिपछि आन्दोलन रोकिएको, स्थगित भएको भनेर बताइएको छ। आखिर अहिले कर्मचारी र शिक्षक बीचको यो तनावको स्थिति किन आयो र विगतमा जे कुराको लागि आन्दोलन भइराखेको थियो त्यसको लागि यति ठुलो आन्दोलन गर्नु नपर्ने भनेर अहिले टिका टिप्पणी चलिराखेको बेलामा शिक्षक स्वयंले पनि यो आन्दोलन, यसका उपलब्धिलाई कसरी लिइराखेका छन्, आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको उपाध्यक्ष पुष्प न्यौपानेलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
अहिले जे विषयमा तपाईँहरूबीच सहमति भयो सरकार र शिक्षकहरूबीच, यसमा कर्मचारीहरूको चाहिँ के कुरामा तपाईँहरू संवाद नगरिकन गर्नुभयो कि अथवा किन अहिले यो अलि असहज जस्तो, तपाईँहरू हिजो सँगसँगै आन्दोलनमा सँगसँगै हुनुहुन्थ्यो, अहिले उहाँहरूले चाहिँ हामीमाथि धोका भयो भन्ने त्यस्तो खालको टिप्पणी उहाँहरूको महसुस अनुभूति त्यस्तो सुनिन्छ, के भाव हो बताउनुहोस् त।
अब हिजोबाट आजसम्म शिक्षक र कर्मचारी सँगसँगै आन्दोलनमा गए। आन्दोलनमा जाने सन्दर्भमा नेपाल सरकारले छलफलका लागि बोलायो, महासङ्घले 4 जना प्रतिनिधि पठायो र छलफलका कुराहरू जे जति उठे त्यहाँ त्यसलाई आन्दोलनरत शिक्षकहरूको माझमा ल्याएर अनुमोदन गरेर जाने भन्ने कुरा थियो। त्यसै सन्दर्भमा महासङ्घले प्रयासहरू पनि गर्यो र प्रयास गर्ने सन्दर्भमा हिजो बिहान रत्न राज्यमा सम्पूर्ण सरकारवालाहरूको बिचमा छलफल पनि भयो र छलफलको सन्दर्भमा जे जे कुराहरू उठे कर्मचारीका तर्फबाट, शिक्षकहरूका तर्फबाट जे जे कुराहरू उठे ती सबै कुराहरूलाई समेटेर 9 बुँदामा सरकारले क्याबिनेटबाट अनुमोदन गर्ने भन्ने कुरा थियो। तर ती कुराहरू त समेटियो र कता कता शब्दको थोरै चलखेल चाहिँ भयो।
जस्तो के कुरामा
किन जस्तो कि कर्मचारीहरूलाई न्यूनतम 32,000 तलब भन्ने कुरा थियो, इसिडीका शिक्षक साथीहरूलाई न्यूनतम 26,000 तलब भन्ने थियो, मागहरू थियो।
माग तपाईँहरूको?
सरकार पनि त्यसमा सहमतिमै आएको हो, तर सम्झौताको सन्दर्भमा ती कुराहरू आएनन्, छुट्यो। के कसरी छुट्यो? महासङ्घका साथीहरूको कमजोरीले छुट्यो वा सरकारले जानी जानी छुटायो? किन भन्दा सरकारले पनि कतिपय परिवेशमा भन्ने एउटा र गर्ने अर्को गरिदिन्छ। ती चिजहरूलाई महासङ्घले साथीहरूलाई प्रश्न पार्न सक्नु भएन र कर्मचारी साथीहरूले पनि महासङ्घ अध्यक्षसँग नै यो चिज किन आएन त, हाम्रो तलब स्केल तोकिए बमोजिम हुन्छ मात्रै भनियो, तोकिएको त हिजो नै तोकिएको थियो, अस्ति पनि तोकिएको थियो, त्यो त क्लियरिफाई भएन। आन्दोलनको मेन बटम लाइन भनेको त न्यूनतम सरकारी कर्मचारीहरूले खाए बराबर, सरकारका नि यो श्रेणीविहीनहरूले खाए बराबरको तलब भन्ने थियो, त्यो त 32,000 छ, इसिडीका कर्मचारीको 26,000 छ। हो, त्यो चिज नतोकिएपछि कर्मचारीहरूमा आशंका जन्मियो। त्यसलाई क्लियरिफाई गर्नको लागि बारम्बार उहाँहरूले कुरा उठाउनु भएको थियो र महासङ्घका अध्यक्षज्यूले एक महिनापछि भइहाल्छ नि, एक महिनापछि भइहाल्छ नि भनेर कता कता टार्ने किसिमबाट जानुभयो। त्यसैले गर्दा उहाँहरूमा अलिकति आशंका पैदा भयो।
त्यसो भए अहिले जसरी उहाँहरूले हामीमाथि धोका भयो भनेर जुन कुराहरू आइराखेको छ त्यो सत्यतासँग निकट नै छ त्यो, किन यस्तो भयो त?
अब सत्यतासँग निकट छ त्यो चिज। अब मलाई लाग्छ साथीहरूले त्यो विषयमा अडान लिन सक्नु भएन कि भन्ने मलाई लाग्छ। किन भन्दा हिजो 29औं दिनसम्म आन्दोलन चलिरहँदाखेरि हातमा ऐन नआएसम्म हामी जाँदैनौँ, सबै सरकारवालाहरूको मुद्दा पुरा नभएसम्म हामी छोड्दैनौँ भन्ने चिज थियो। त्यो चिजको सन्दर्भमा विद्या भट्टराईले जुन खालका 7वटा मुद्दा अगाडि ल्याउनु भयो, त्यो 7वटा मुद्दामा वार्तामा बस्न महासङ्घ तयार भएन र त्यही कुरालाई अलिकति परिमार्जन गरेर, किनकि घटना त पछि घट्यो होइन, टिचरहरूले लाठी खाए, त्यो थपिएर 9 बुँदे बन्यो, त्यसमा चाहिँ फेरि महासङ्घ जान तयार भयो। कता कता अलिकति कमजोरी चाहिँ महासङ्घ नेतृत्वबाट भएको छ
अहिले जसै जति बेला तपाईँहरू सुरुवातकालीन समयमा जुन जे कुरालाई बटम लाइन लिएर यो आन्दोलन अगाडि बढाइराख्नु भएको थियो र विगतमा शिक्षा मन्त्रीले राजीनामा, यहाँ आफूले पनि भन्नुभयो राजीनामा दिनुपर्ने अवस्थाको सृजना भयो, त्यसपछि 7 बुँदेलाई 9 बुँदेमै, त्यो 7 बुँदेमै टेकेर अहिलेको 9 बुँदे भन्ने खालको कुरा पनि आयो।
आयो।
भनिसकेपछि विगतमा त्यही शिक्षकको आन्दोलनमा अलि बढी धरपकड भइसकेपछि वा सर्वोच्च अदालतको बिचमा जुन आदेश आयो त्यसपछि वा सरकारले अब चाहिँ हामीलाई थप अप्ठ्यारोमा पार्ने भन्ने खालको त्यो अनुभूति भइसकेपछि त्यसपछि हो कि के कारणले गर्दाखेरि चाहिँ अहिलेको जे जति तपाईँहरूले उपलब्धि बताइराख्नु भएको छ नि यसको लागि यति ठुलो आन्दोलनको आवश्यकता थिएन, यो त एउटा डेलिगेसन भन्ने कुरा पनि अहिले आइराखेका कारणले गर्दाखेरि यथार्थ के हो बताउनुहोस् त।
त्यो चाहिँ सही जस्तै लाग्छ मलाई पनि, किन भन्दा जुन चिज अहिले 9 बुँदामा सम्झौता भएको छ यसका लागि 29 दिनसम्म आन्दोलन गरिरहनु पर्थेन, सडक क्याप्चर गरिरहनु पर्थेन, किनकि आन्दोलन उठेको 3-4 दिनमा नै तत्कालीन शिक्षा मन्त्रीले तपाईँहरूका यी चिजहरू तत्काल पुरा गर्न सकिन्छ, यो चिज हामी गर्छौँ, आउनुहोस् वार्तामा बसौँ, एउटा वातावरण तयार गरौँ भनेर आह्वान गर्नुभएको हो। र त्यहाँ अलिकति हिजोको त्यो परिवेशलाई चिन्न नसक्ने र अलि आन्दोलन गइसकेपछि अझ अगाडि बढिसकेपछि फेरि पुरानै अवस्थामै गएर सम्झौतामा जानु त कता कता कमजोरी हो जस्तो मलाई लाग्छ। होला कतै साथीहरूलाई, महासङ्घका नेतृत्वहरूलाई कहीँ कतै कुनै दबाब थियो होला, उहाँहरूले त्यो दबाब झेल्न नसकेको हुनसक्छ।
तपाईँको विश्लेषणमा कस्तो खालको दबाब, कहाँ कहाँबाट दबाब?
मलाई चाहिँ त्यो दबाब जस्तो के लाग्छ भन्दा जानेर वा नजानेर साथीहरू कहीँ न कहीँ भोट त हाल्नुहुन्छ होला, उहाँहरू बाहिर बोल्दाखेरि हामी स्वतन्त्र छौँ, कुनै पार्टीमा छैनौँ भन्नुहुन्छ, तर पनि भोट त उहाँहरू एक ठाउँमा हाल्नुहुन्छ, कहीँ कतैबाट उहाँहरूलाई केही निर्देशन त प्राप्त भएको होला जस्तो मलाई लाग्छ। र त्यही निर्देशनको कारणले गर्दा हिजो विद्या भट्टराई मन्त्री हुँदै गर्दा जान नसक्ने र रघुजी पन्त आइसकेपछि जानुको पछाडि कतै कुनै अदृश्य शक्तिले कहीँ कतै काम गरेको होला भन्ने आशंका चाहिँ मलाई लाग्छ। म आशा गर्छु यो खालको परिवेश नहोस्, तर आम शिक्षकले बुझ्ने गरी, आम कर्मचारीले बुझ्ने गरी त्यो खालको वातावरण चाहिँ देखिन्छ र त्यसलाई महासङ्घको मूल नेतृत्वले चिर्न सकेन। किन चिर्न सकेन त भन्दा यदि उसले तिनै 9 बुँदामा गएको भए पनि, जस्तो उहाँहरूले उठाइरहनु भएको मन्त्री स्तरीयबाट निर्णय गर्न सकिने कुरा, क्याबिनेटबाट निर्णय गर्न सकिने कुरा र ऐन ल्याएर निर्णय गरिने कुराहरू र तिनवटा क्याटेगोरीलाई छुट्याउनु भएको छ। तर शिक्षकबाट आउँदा के आयो त भन्दा मन्त्री स्तरबाट हुन सक्ने के के कुरा पुरा भयो त? कुनै कुरा आएको छैन। क्याबिनेटले 9वटा चिज ल्यायो, त्यसमा पनि कर्मचारीको इसिडीका सवालहरू हैन, उच्च माविकै दरबन्दी सिर्जनाका कुराहरू, अस्थायी शिक्षककै दरबन्दी सिर्जनाका कुराहरू, राहतकै दरबन्दी सिर्जनाका कुराहरूमा हामी ऐनमा यो यो चिज स्थापित गर्नेछौँ भन्ने क्याबिनेटले दिन सक्थ्यो नि त। हो, त्यो चिज नआइकन अलिकति बढी हतार गरेर अलिक बढी हतोत्साही भएर हो कि त हाम्रो नेतृत्व, अथवा कतैको अलिकति दबावको कारणले हो कि त, यी चिजहरू बिना नै सम्झौतामा जानुभयो। त्यसैले आम शिक्षक साथीहरूमा चाहिँ एक प्रकारको निराशा जस्तो, कता कता हामीले केही चिज प्राप्त गर्न नसकेको हो कि भन्ने आशंका छ।
तर तपाईँ
म आशा गर्छु यो आशंका असार 15 सम्ममा क्लियर बनोस्, हैन, उहाँहरूले उठाइरहेका, उहाँहरूले भनिरहेका कुराहरू पुरा भएर आओस्, शिक्षकहरूको अनुहारमा देखिएको अँध्यारोपन कम्तीमा असार 15बाट उज्यालोमा परिणत होस्, हामी कामना चाहिँ गर्न सक्छौँ।
तर यहाँ जस्तो चैत 20 गतेदेखि यहाँहरू शैक्षिक हडतालमा उत्रनुभयो, झन्डै झन्डै 29 दिनसम्म यहाँहरू सडकमै रहेर आन्दोलन गर्नुभयो।
चल्यो।
बिचमा कक्षा 12 को परीक्षा सरकारले निजामती कर्मचारीको पनि सहयोगमा लिएर हामी अगाडि बढाउँछौँ भन्दै गर्दाखेरि तपाईँहरूले विद्यालय कर्मचारीलाई चाबी नै बोकेर यहाँ उतार्नुभयो। तपाईँहरू पनि अब यो ऐन ल्याउने चाहिँ एउटा यो गौरवपूर्ण आन्दोलन, यस अवसरमा चाहिँ तपाईँ नछुट्नुहोस् भनेर जिल्ला जिल्लामा भएका विद्यालय विद्यालय गाउँ गाउँबाट चाहिँ टिचरलाई फेरि आउनको लागि आह्वान पनि गर्नुभयो होइन। सुरुवातकालीन त तपाईँहरू त्यो ऐन चाहिँ यदि अध्यादेश मार्फत हुन्छ कि होइन, त्यो तत्काल बोलाएर संसद बोलाएर हुन्छ कि, त्यो खालको कुराहरू कतै न कतै यो तत्काल चाहियो, त्यो आइसकेपछि मात्रै घर फर्कने भनेर बताइराख्नु भएको थियो। अहिले त त्यो अहिले आएर सोच्दाखेरि चाहिँ त्यो माग नै हामीले त्यति बेला जे राख्यौँ त्यो चाहिँ एउटा विभिन्न विद्यालय त तपाईँहरू शिक्षा ऐन त तपाईँहरूसँग मात्र सम्बन्धित छैन, अन्य पक्षसँग पनि सम्बन्धित छ। त्यो माग नै अलि असान्दर्भिक रहेछ कि, अथवा जुन समयावधि माग सान्दर्भिक हुँदाहुँदै पनि जुन समयावधि तपाईँले तोकिराख्नु भएको थियो त्यति बेलासम्म पुरा गर्नको लागि त्यो अलिक बढी नमिल्ने खालको हो कि त्यो अगाडि बढ्दै गर्दाखेरि पनि त्यो लाग्दैन अहिले?
मलाई ठिक छ, तपाईँको कुरा मैले बुझेँ, मलाई चाहिँ त्यस्तो लाग्दैन। माग सान्दर्भिक हो, किन भन्दा हिजो 2075मै शिक्षा ऐन आइसक्नु पर्थ्यो। 72मा ऐन जारी भएको 2 वर्षभित्रमा अथवा 3 वर्षभित्रमा सबै ऐनहरू ल्याइसक्ने भनेर सरकारले निर्णय गरेको छ। 75मै आउनु पर्थ्यो, त्यतिखेर पनि आन्दोलन गरियो हैन, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, सम्झौता भयो, कार्यान्वयनमा गएन। त्यसपछि 78मा फेरि अर्को आन्दोलन गरियो, त्यही विषयलाई लिएर शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, सम्झौताहरू भए, आएन। हुँदा हुँदा 80मा आएर फेरि प्रचण्ड प्रधानमन्त्री थिए, सम्झौताहरू भयो, कार्यान्वयनको प्रक्रिया अगाडि बढ्यो, किनकि प्रचण्ड सरकारले संसदमा ऐनको ड्राफ्ट दर्ता गरायो र समितिमा सिलसिलेवार छलफलको लागि लग्यो र त्यस केही समयपछि सरकार ढल्यो, केपी ओलीको सरकार आयो। केपी ओली चाहिँ सरकारमा आइसके, प्रधानमन्त्री बनिसकेपछि उहाँले सुरुमा नै अगाडि भइरहेको कामलाई त्यही रफ्तारमा निरन्तरता दिएको भए सायद ऐन आउन सक्थ्यो। त्यो नआइसकेपछि शिक्षक महासङ्घ आन्दोलनमा जान बाध्य भयो, किनकि बटम लाइन शिक्षा ऐन भनेर बनाइसकेका छ र 89औं दिनको आन्दोलनसम्म आइपुग्दाखेरि बिना हात रित्तो हात फर्किनु परेको छ। तर एउटा चिज के हो भन्दा चैत्र, म भन्छु चैत्र 20 गतेबाट चलेको आन्दोलनले उपसमिति बनाएर छलफल अलि बढी तदारुकता साथ अगाडि बढाएको थियो र आन्दोलनकै जगमा ती कुराहरू हुँदै गर्दाखेरि तत्कालै ऐन घोषणा भइहाल्छ त कुनै पनि शिक्षकले सोचेको थिएन, महासङ्घले पनि सोचेको थिएन।
तर
तर ऐन आउँछ भन्ने चिज मूर्त रूपमा आओस्, ठोस रूपमा आओस् र त्यो वातावरण तयार होस् भनेर महासङ्घले चाहेको थियो र त्यसैको लागि उसले आन्दोलन अगाडि बढाउँदै बढाउँदै लग्यो। र ऐन बिना हामी फिर्ता जाँदैनौँ भन्नुको अर्थ के हो त भन्दा तत्कालै ऐन आइहाल्छ, हामी लिएर गइहाल्छौँ भन्ने पनि होइन। ऐन छिटोभन्दा छिटो ल्याउनको लागि वातावरण तयार होस् भनेर महासङ्घले चाहेकै हो र त्यही अनुसारबाट आन्दोलन अगाडि बढाउँदै बढाउँदै लैजाँदाखेरि
भनेपछि मनमा एउटा कुरा थियो तपाईँहरूको, बाहिर भन्दाखेरि ऐनको एउटा त्यो आवरण लगाइसकेपछि कुरा अलिक बढी सैद्धान्तिक खालको, अलिक बढी नीतिगत खालको होइन। अब सेवा सुविधाको लागि मात्रै यत्रो आन्दोलन, विद्यार्थीको भर्ना लगायतको कुराहरू त्यो अस्तव्यस्त उत्तर पुस्तिका नजाच्ने भन्दा त ऐनको कुरा आइसक्यो, त्यो हो। त्यसो भए कभरको लागि, कभरअपको लागि
त्यति मात्रै पनि होइन, ऐन नै प्रमुख हो होइन, तर ऐन तत्कालै घोषणा हुन्छ भन्ने त हामीलाई थिएन, किन भन्दा त्यो एउटा प्रक्रियामा जान्छ, प्रक्रियाले अलिकति समय लिन्छ। तर सुन्नु, तर सरकारले ऐन ल्याउने अवस्थामा थिएन क्या।
त्यो नभएको कुरा किन बटम लाइन बनाउनु त?
किन भन्दा हामीले चैत्र 20 गतेबाट सडकमा नओर्लिएको भए अहिलेसम्म पनि जति सडकमा आएपछि दफावार रूपमा छलफल अगाडि बढ्यो होइन, धेरै कुराहरू चाहिँ सल्टिँदै गयो, त्यो जाने थिएन। उही कछुवाको तालमा बिस्तारै हुन्थ्यो र अझै 2-3 वर्ष लाग्न सक्थ्यो। त्यो 2-3 वर्ष लाग्ने चिजलाई सकेसम्म छुट्याउने काम त आन्दोलनले गरेको छ। ऐन नआइकन तमाम मुद्दाहरू सम्बोधन हुनेवाला पनि छैनन्। स्थायीकै बढुवाका कुराहरू, अस्थायीको एउटा स्थायित्व प्रक्रियामा लैजाने कुराहरू, त्यसपछि कर्मचारीलाई व्यवस्थापन गर्ने कुराहरू।
ठिक छ, विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँहरूको आन्दोलन, शिक्षक सरकारबीच भएको सहमति, विद्यालय कर्मचारीले राखिराखेको असन्तुष्टि, यिनै विषयमा संवाद गरिराखेका थियौँ। अब जुन कर्मचारीहरूले अहिले असन्तुष्टि राखिराख्नु भएको छ, सहमतिप्रति पनि उहाँहरूको एक प्रकारको असहमति भनेर त्यो विज्ञप्ति नै जारी गरेर उहाँले बताइसक्नुभयो। अब उहाँहरूको मागप्रति चाहिँ अब कसरी हेर्नुहुन्छ, यहाँहरूको नजर चाहिँ के हुन्छ?
अब उहाँहरूले विज्ञप्ति जारी गर्नुभयो र अहिले 9 बजे पत्रकार सम्मेलन गरेर हाम्रो आन्दोलनका कार्यक्रमहरू घोषणा गर्छौँ भन्नुभएको छ। उहाँहरूको अब कसरी त्यो आउँछ हेर्न बाँकी छ र मलाई कता कता उहाँले उठाएको आवाज जायज छ। हिजो हामीले अलिकति कमजोरी चाहिँ गऱ्यौँ, सरकारले पनि कमजोरी गर्यो। कसरी कमजोरी गर्यो त भन्दा अब लाइभ छलफल दिइरहेछ, हाम्रा शिक्षा मन्त्रीज्यू, महासङ्घका अध्यक्षज्यूलाई अर्थमन्त्रीलाई धन्यवाद दिनु न धन्यवाद दिनु भनेको टोन दुनियाँको अगाडि आउँछ। यो यतिसम्म नगिरिया भए हुन्थ्यो शिक्षा मन्त्री, होइन? अर्थमन्त्रीलाई धन्यवाद दिने, शिक्षा मन्त्रीलाई धन्यवाद दिने, सरकारलाई धन्यवाद दिने र अन्य क्षेत्रमा धन्यवाद दिने काम त महासङ्घले गर्थ्यो होला। त्यो एउटा कमजोरी त्यहाँ देखियो। त्यही कमजोरी सँगसँगै कर्मचारीहरूको मुद्दाको सवालमा, इसिडीका मुद्दाको सवालमा पनि अलिकति कमजोरी भयो। महासङ्घले तत्काल तपाईँहरूको पक्षमा यी कमजोरी भएका छन् र असार 15 गतेसम्म कुरौँ, यदि त्यसमा पनि उनीहरूले करेक्सन गरेनन् भने तपाईँहरूलाई यो निजामती कर्मचारी र श्रेणीविहीन कर्मचारी बराबरको तलब दिएनन् भने अरू सबै चिज प्राप्त भए तापनि हामी फेरि तपाईँहरूकै साथमा बसेर आन्दोलन गर्छौँ भनेर महासङ्घले बोलिदिएको भए, उहाँहरूलाई आश्वस्त पारेको भए मलाई लाग्छ कर्मचारी साथीहरूले आज आन्दोलन घोषणा गर्नु पर्थेन होला। अलिकति कमजोरी त्यहाँ छ।
अब अहिले अन्यल केमा देखिराखेको छ भने जस्तो यहाँहरू आन्दोलनमा हुँदै गर्दाखेरि परीक्षा स्थगित गर्नुपर्ने, सार्नुपर्ने अवस्था आयो होइन, त्यो भर्ना रोकिएको अवस्था आयो, उत्तर पुस्तिका जाँच चाहिँ अलि अस्तव्यस्त भएको जस्तो स्थिति देखियो। अब फेरि कर्मचारीहरू यसरी आन्दोलित हुँदै गर्दाखेरि यसको असर कसरी, तपाईँहरूले यसलाई हेर्ने नजर र विद्यालय चाहिँ के कसरी सरकारी विद्यालयहरू अगाडि बढ्ला भन्ने छ, यो हुन्छ कि हुँदैन, यो के हुन्छ बताउनु त?
होइन, कर्मचारीहरूको उहाँहरूले वास्तवमै आन्दोलन घोषणा गरेर अगाडि बढिदिनु भयो भने यी चिजहरूमा प्रभाव चाहिँ पर्छ, थोरै वा धेरै प्रभाव पर्छ। किन भन्दा विद्यालयको सबै तालाचाबी त कर्मचारीहरूसँगै हुन्छ। अब क्वेसन राष्ट्रिय परीक्षा बोर्डले अनलाइनबाट पठाउँछ, त्यसलाई प्रिन्ट गर्ने काम र पूर्ण तयारी गराउने काममा त कर्मचारी साथीहरू खट्नुहुन्छ। यदि उहाँहरूले त्यसमा असहयोग गरिदिनु भयो भने परीक्षा प्रभावित बन्न सक्छ, त्यो चाहिँ निश्चित हो। र त्यस्तै अर्को प्रश्नपत्रकै सन्दर्भमा जुन 2 दिन 3 दिन बाँकी हुँदा जुन हतारिएर महासङ्घले ल्यायो नि, हिजो पनि शिक्षकका कारणले गर्दा परीक्षा रोकियो भने गलत प्रचार गरियो। शिक्षकले पहिलेबाट के भन्दैछ त भन्दा यदि हाम्रा मुद्दा सुनवाई भएन भने हामी सहभागी बन्दैनौँ। शिक्षकले भनेको थियो न, आफू सहभागी बन्दिनँ भनेर त पायो त। जब कुनै पनि व्यक्ति एकदमै अपहेलित हुन्छ, सबैतिरबाट थिचोमिचोमा पर्छ भने उसले विद्रोह गर्छ, त्यो स्वाभाविक हो। र त्यही अनुसार महासङ्घले त्यो चिज ल्यायो। अब अहिले त्यो सबै चिज प्राप्त भयो त? त्यो त छैन। हो, विद्यार्थीको परीक्षा दिने उहाँहरूको नैसर्गिक अधिकार हो, तर त्यसलाई सरकारले पुरा गर्नको लागि कर्मचारी प्रयोग गर्छु भन्यो, आर्मी प्रयोग गर्छु भन्यो, पुलिस प्रयोग गर्छु भन्यो। के त्यसरी प्रयोग गर्न सम्भव छ त? छैन। हिजोको अवस्था होइन। उहाँहरूले अझ के पनि भन्नुभयो भन्दा जसरी लोकसेवाले परीक्षा लिन्छ हामी त्यही अनुसार लिन सक्छौँ। लोकसेवाले त होइन, क्वेसन पेपर त अलरेडी तयार गरेको क्वेसनहरू बाँड्ने नै हो। यहाँ त क्वेसन अनलाइनबाट आउँछ, त्यसलाई प्रिन्ट गर्न अलिक टाढा जानुपर्छ। सबै विद्यालयहरूमा त्यो खालको पहुँच छैन, फोटोकपीको पहुँच छैन। कतिपय पहाडी क्षेत्रका स्कुलहरूमा त नजिकैको गाविस भवनमा गएर फोटोकपी गरेर ल्याउनु पर्ने अवस्था छ। त्यो सबै चिजहरू कर्मचारीले गर्न सक्ने अवस्था त थिएन। शिक्षकै दगुर्नु पर्थ्यो त्यहाँ, विद्यालयका कर्मचारी दगुर्नु पर्थ्यो त्यहाँ। त्यसैले गर्दा सरकारले चाहेर पनि 11 गते परीक्षा लिन सकेन र 21 गते परीक्षा छ। अहिले पनि विद्यार्थीहरूमा मलाई फोन गरिरहन्छन्, किनकि 450 विद्यार्थी हामीसँग पनि छन्। अहिले हाम्रै विद्यालयका 180 जना विद्यार्थीले 12 को परीक्षा दिँदैछन्। त्यस्तो परिवेशमा विद्यार्थी परीक्षा हुन्छ त भनेर क्वेसन त उनीहरूले राइट गरिरहेछन्।
अब तपाईँको जवाफ चाहिँ त्यति बेला के हुन्छ?
परीक्षा हजुर
अहिले अब विद्यालय कर्मचारीहरूले पनि आन्दोलनको
होइन, अब विद्यार्थीलाई सरकारले ती कुरा गरिसकेपछि परीक्षा चाहिँ लिनुपर्छ, अब परीक्षा रोक्न सकिने अवस्था छैन। कर्मचारी साथीहरूलाई अझै पनि मनाउने ठाउँ छ र सरकारले अझै पनि कर्मचारीहरूलाई हामीले तोके बमोजिम भनेको निजामती सरहको तलब भत्ता पाउँछौ है तिमीहरूले जुन हिजो न्यून वेतनमा काम गर्न बाध्य छौ, अब चाहिँ तिमीहरू त्यस्तो अवस्थामा आउँदैन भनेर अझै पनि सरकारले बोल्न सक्छ। सरकारले त्यो चिज बोल्यो भने मलाई लाग्छ हाम्रा विद्यालय कर्मचारी साथीहरू पनि खुसीका साथ परीक्षामा सहभागी हुनुहुन्छ। र इसिडीका टिचरहरूलाई पनि तिमीहरूको न्यूनतम तलब हिजो छलफल हुँदा ओके भएको 26,000 प्लस तलब तिमीहरूले पाउँछौ भनेर सरकारले बोलिदिनु पर्यो। महासङ्घले त्यो चिजमा अझै पनि लबिङ गर्न सक्नु पर्यो। अब एक महिना कुरो एक महिनापछि एक दिन बित्दा त कति धेरै परिवर्तन हुन्छ। त्यही महासङ्घ अघिल्लो दिन वार्तामा बस्दा भएका छलफलमा एउटा चिज समझदारी बनेको छ, लिखितमा अर्कै आएर तुरुन्तै विद्रोह गरेर सडकमा आएको थियो नि त। अनि आफ्ना मुद्दा पुरा भए होइन, बढुवाका कुराहरू भए, क्रमबद्ध बढुवामा लैजाने भन्ने कुराहरू भइसकेपछि त्यो कर्मचारीको मुद्दामा किन चुक्ने त? मलाई लाग्छ महासङ्घ अलिकति चुकेको छ र त्यो चुकेकोलाई सरकारले सम्बोधन गरिदिनुपर्छ।
अब हामी
महासङ्घले लबिङ गर्नुपर्छ, किन भन्दा अर्थमन्त्री महासङ्घकै नेताहरूकै नजिकका मान्छे छन्, प्रधानमन्त्री महासङ्घकै नेताहरूको नजिकका मान्छे छन्। अझै पनि गएर कर्मचारीको यो छुटेको चिजलाई सम्बोधन गरौँ भनेर लबिङ गर्ने हो र सरकारले त्यो चिज निर्णय गरिदियो भने कर्मचारी साथीहरू फेरि आन्दोलनमा जानु पर्दैन, आवश्यक देखिँदैन, उहाँहरू जानुहुन्न भन्ने मलाई लाग्छ।
अब
त्यसैले उहाँहरूको त्यो सम्बोधन राज्यले तुरुन्तै गर्नुपर्छ। त्यो भयो भने परीक्षा स्मुथली रन हुन्छ, नत्र कहीँ कतै अब्स्ट्याकल्स आउन सक्छ।
यहाँले अगाडि एउटा जस्तै शिक्षा मन्त्री र यहाँहरूकै अध्यक्ष बिचको त्यो संवाद पनि बताउनु भयो होइन, त्यो अलि बढी त्यसमा पनि यहाँको असन्तुष्टि जस्तो रह्यो। त्यो जसरी सार्वजनिक गरियो अथवा त्यो विभिन्न व्यक्तित्वहरू जो यो सहमतिसम्म ल्याइ पुर्याउनको लागि धन्यवाद ज्ञापनको कुराहरू त्यहाँ रह्यो, त्यसमा पनि तपाईँहरूको असन्तुष्टि हो यो सहमतिमा पुग्यो भन्ने
होइन, सहयोग गर्नेलाई धन्यवाद दिनुपर्छ, तर शिक्षा मन्त्रीज्यूले महासङ्घ अध्यक्षको कानैमा सबैले सुन्ने गरी अर्थमन्त्रीलाई धन्यवाद देऊ न, अर्थमन्त्रीलाई धन्यवाद देऊ भनिरहनु जरुरी हुन्छ र? त्यति त मास्टरले बुझ्छ होला नि, शिक्षकले बुझ्छ होला नि। त्यति त आफूलाई सहयोग गर्नेले धन्यवाद दिनुपर्छ भन्ने चिज त शिक्षकलाई ज्ञान होला नि त। त्यति नाङ्गो रूपमा प्रस्तुत किन भएको अर्थ शिक्षा मन्त्री भन्ने मलाई लाग्यो हो क्या।
किन होला त्यस्तो?
खै त्यो म जान्दिनँ, कतै कतै अब अर्थमन्त्रीको अलिकति चाकरी पो गर्न खोज्या हो कि, किन भन्दा रघुजी पन्त मेरा आँखाले हेर्दा हिजो 10 भाइमा थिए, माधव नेपालका नजिकमा थिए, पछि माधव नेपालहरू पार्टी फुटाइसकेपछि उहाँ अर्को रूपमा प्रस्तुत हुनुभयो, फेरि 10 भाइहरू फेरि उतैपट्टि गएर जोडिन पुगे र कतै कतै त्यो चिजलाई मेटाउनको लागि अलि बढी अर्थमन्त्रीको नजिकी हुनको लागि, प्रधानमन्त्रीको अलिक बढी साखिल्य बन्नको लागि त्यो बिहेभ गर्नुभयो कि?
तर विगतमा अर्को कुरा के पनि आयो भने जस्तो योभन्दा अगाडि पनि शिक्षा मन्त्रीले मागहरू सम्बोधन गराउँदै गर्दाखेरि त्यो कतै कतै अर्थ राज्यलाई पर्ने जति पनि जिम्मेवारी छ, आर्थिक जिम्मेवारी, त्यसमा अर्थ मन्त्रालयको पनि एउटा सहयोगको आवश्यकता पर्ने, प्रधानमन्त्रीको पनि सहयोगको आवश्यकता पर्ने, त्यस कारणले गर्दाखेरि त्यताबाट अपेक्षित सहयोग नहुँदै गर्दाखेरि चाहिँ तपाईँहरूसँग फेरि शिक्षा मन्त्रालयले त्यो सहमतिमा पुग्न नसक्ने खालको त्यो चर्चामा त्यो पनि थियो कि, त्यही भएर उहाँले पछिल्लो समय फेरि सम्बोधन गर्नको लागि त्यो खालको कुरा हो कि के लाग्छ?
हो, मलाई चाहिँ के लाग्छ भन्दा अघिल्लो शिक्षा मन्त्री हुँदाखेरि उहाँले एउटा चट्टानी अडान के राख्नुभएको थियो भन्दा हाम्रो संविधानले निःशुल्क शिक्षा भनेको छ, निःशुल्क शिक्षा भनेपछि सामुदायिक विद्यालयले फी लिन पाउँदैनन्, त्यो रकमको व्यवस्थापन सरकारले गर्नुपर्छ र निजी विद्यालयहरूलाई अथवा संस्थागत विद्यालयहरूलाई एउटा क्राइटेरियामा राखेर लैजानुपर्छ, चाहे त्यो शैक्षिक गुठीको रूपमा भए पनि त्यसलाई लैजानुपर्छ। बरु टाइम बाउन्ड 10 वर्ष, 5 वर्ष, 7 वर्ष, 15 वर्षको त्यो तोकेर जाउँ भन्नेमा अघिल्लो शिक्षा मन्त्रीको चट्टानी अडान थियो र अहिलेका शिक्षा मन्त्री त्यो चिजलाई बोल्नुभएको छैन। तपाईँलाई अझ प्रश्न भनौँ, शिक्षक महासङ्घसँग अन्तिम सम्झौता गर्नुभन्दा अगाडि प्याप्सन एन प्याप्सनसँग शिक्षा मन्त्री बसेर तिमीहरू गुठीमा जाने कि कम्पनी ऐनमा जाने भन्ने विषयमा छलफल गर्दा एन प्याप्सनहरू हामी गुठीमा जाँदैनौँ, ऐन कम्पनी ऐनमै जान्छौँ भन्ने चिज राखिसकेपछि त्यसैको आधारबाट अहिलेको सरकारले सम्झौता गरेको छ। र हाम्रा शिक्षक महासङ्घका साथीहरूले एउटा कमजोरी के गरिदिनु भयो भन्दा ऐनमा निःशुल्क शिक्षा भनिसकेपछि सामुदायिक विद्यालयले फी उठाउन पाउँदैनन्, त्यसको व्यवस्था सरकारले गर्नुपर्छ, कि कसरी गर्ने हो सरकारको जिम्मेवारी हो भन्ने चिज हाम्रा महासङ्घका नेताहरूले पनि त्यहाँ उठाएको भए अहिले रघुजी आएर केही थप नयाँ कुरा आयो भन्ने प्रमाणित हुन्थ्यो। तर विद्याजीले ल्याएका कुराहरूमा सम्म पनि अहिलेका शिक्षा मन्त्री पुग्दैनन् र विद्याजीलाई राजीनामा दिन बाध्य सरकार बनाउँछ र प्राइभेटलाई अलिकति बढी खुकुलो वातावरण बनाइदिनको लागि रघुजी आए जस्तो चाहिँ कता कता देखिन्छ। त्यसैले यसले मलाई लाग्छ असार 15 मा आउने संविधान के हाम्रो शैक्षिक विद्यालय शिक्षामा कता कता यो विद्यालय अथवा संस्थागत विद्यालयहरूको बारेमा नबोलिकन आउन सक्ने सम्भावना चाहिँ छ।
विद्यालय शिक्षा ऐन। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र मलाई लागेका कुराहरू तमाम शिक्षक साथीहरू र जनताहरूको माझमा पुर्याउने वातावरण दिनुभयो, त्यसैले गर्दा न्यूज 24लाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै म पनि यहाँबाट ओझेल हुन्छु। हस् त, नमस्कार।
हस्, धन्यवाद सर। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।